नमस्ते साथीहरू, फेरि पनि JLPT N3 मा प्रयोग हुने ग्रामर लिएर आएको छु। कोतोनी सुरु र कोतोनी सितेरु भन्ने यी दुईटाको फरक सहित यसको अर्थ र नेपाली मिनिङ के के आउँछ त आउनु सुरु गरौँ है त। ग्रामर स्ट्रक्चर रहेको छ डिक्सनरी फर्म प्लस तेइरु, नाइ फर्म प्लस अनि चाहिँ के हुन्छ त कोतोनी सुरु भने डिक्सनरी फर्म र नाइ फर्म प्लस कोतोनी सितेरु भन्ने हुन्छ। यो दुईटैमा है, डिक्सनरी फर्म र नाइ फर्म दुईटैमा चाहिँ कोतोनी सुरु र कोतोनी सितेरु भन्ने चाहिँ ग्रामर लाग्ने गर्दछ है। कोतोनी सुरु भनेको चाहिँ यस्तो गर्ने निर्णय गर्ने, decision made by own self हैन, आफैले डिसिजन गरेको कुरा भयो भने। अर्को हेर्नुहोस् त, यसलाई प्रयोग कसरी गरिन्छ भने कोतोनी सुरु यो कुनै नयाँ निर्णय गर्दा वा कुनै काम गर्ने अठोट गर्दा प्रयोग गरिन्छ, अठोट गर्दाखेरि प्रयोग गरिन्छ है। कोतोनी सितेरु भनेको यो कुनै कामलाई नियमको रूपमा लगातार गरिरहँदा प्रयोग गरिन्छ, यसले तपाईको पर्सनल रुललाई बुझाउने गर्छ भनेर यहाँ यति बुझ्नुभयो नि हैन। हो, अब हामी एक्जाम्पलतिर जाउँ त। रेइजोको गा कोवारेता नोदे, रेइजोगा कोवारेता नोदे आतारासी नो हो खाउ कोतोनी सीता भनेको छ नि त। फ्रिज बिग्रेकोले गर्दा उसले नयाँ किन्ने निर्णय गर्यो भनेको, आफूले अठोट गर्दा हैन निर्णय गर्यो क्या हो। अर्को हेर्नु त, केन्को नो तामेनी आसिताकारा माइनिची हासिरु कोतोनी सीता भनेर भनेको छ। यो पनि उसले निर्णय गरेको, स्वास्थ्यको लागि भोलिदेखि हरेक दिन दौडिने निर्णय गरेँ भन्ने भयो। यहाँ के भनेको छ त, माइआसा अनि छ माइआसा ओयु भनेको छ हैन। अनि के भनेको छ त, नोमु कोतोनी सितेरु भनेको छ, हरेक बिहान तातो पानी पिउने नियम बानी बसालेको छु भनेर भने है। यहाँ ओयु यो सिरो चाहिँ होइन ल, यो ओयु मात्रै हो है। ल यस्तो भयो है, सितेरु बानी बसाल्नु, आफ्नो आफ्नो रुलसँग सम्बन्धित हुनु चाहिँ कोतोनी सितेरु भन्ने भयो। निहोङ्गो नो अनि थाङ्गो वो माइनिची जिउको ओबैरु कोतोनी सितेरु भन्ने भयो है। निहोङ्गो नो थाङ्गो भनेको जापानिज भाषाको शब्दहरू चाहिँ हरेक दिन कतिवटा, 10वटा चाहिँ सम्झिने अथवा घोक्ने नियम बसालेको छु। घोक्नु त परिगयो नि हैन। ल अर्को चुखारे तेरु कारा क्यौवा हायाको नेरु कोतोनी सीता, यो चाहिँ के हो त, यो चाहिँ निर्णय गरेको कुरा भयो फेरि हैन। हो, यो कोतोनी सुरु भनेको केही आफूले गर्ने काम निर्णय गरेको, कोतोनी सितेरु भनेको लगातार गरिरहेको बानी है त, यसरी बुझ्नु होला है। अर्को प्रयोग गर्ने तरिका हेर्नुभयो भने के छ भने कोतोनी सुरु भनेको कसैले आफैले केही गर्ने निर्णय डिसिजन गर्दा प्रयोग गरिन्छ। यसले मैले यस्तो गर्न निर्णय गरेँ भन्ने कुरा चाहिँ यसले बुझाउँछ है कोतोनी सुरुले। कोतोनी सितेरुले चाहिँ आफ्नो व्यक्तिगत नियम वा बानी ह्याबिटहरू चाहिँ बताउन प्रयोग गरिन्छ। यसले मैले यस्तो गर्ने नियम अथवा बानी बसालेको छु भन्ने कुरालाई बुझाउँछ। अब त बुझिसक्नु होला, यहाँ यसको फरक पनि पढ्नु होला हजुरहरूले है। जस्तै मैले आजदेखि जापानी भाषा मेहनत गरेर पढ्ने निर्णय गरेँ, यो भर्खरै गरिएको निर्णय वा अठोट हो, यति बेला कोतोनी सुरु भने। कोतोनी सितेरु भनेको ह्याबिट हो हैन। जस्तै मैले हरेक बिहान 5 बजे उठ्ने नियम बसालेको छु, यो पहिले नै निर्णय गरेर अहिलेसम्म नियमित रूपमा गरिरहेको काम हो भन्ने कुरा भयो है त। अब हजुरहरूले यस्तै यस्तै सजिलो तरिकाले ग्रामर पढ्न चाहनुहुन्छ भने यो युट्युब च्यानल र फेसबुकलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला, नबिर्साउनुहोला र साथीभाइहरूलाई पनि सेयर गर्न भने नभुल्नुहोला। यस्तै यस्तै ग्रामर लिएर अरू पनि आउनेछु, यौनी सुरु र यौनी सितेरु भन्ने पनि ग्रामर लिएर आउनेछु। कृपया भिडियो रेगुलर हेर्दै गर्नुहोला है त। हस् त, धन्यवाद।